हेलो लोकसेवा लाइसेन्स एसपिरेन्ट, आज चाहिँ हामी एबोर्सन्सको बारेमा पढ्नेछौँ। त्योभन्दा पहिला हामी थोरै कन्सेप्ट लियौँ। ब्लिडिङ इन प्रेग्नेन्सी, प्रेग्नेन्सीमा किन ब्लिडिङ हुन्छ भन्ने कन्सेप्ट लियौँ है त। क्वेसन रहेको छ, सुरुमा क्वेसनबाटै गरौँ। What is the definitive cause of bleeding in early pregnancy? Early pregnancy भनेको प्रेग्नेन्सीको पहिलो चरणहरूमा ब्लिडिङ हुने डेफिनेटिभ कज। डेफिनेटिभ कज भनेको बुझौँ सुरुमा। डेफिनेटिभ कज भनेको के हो भने 100% प्रेग्नेन्सी रिलेटेड कज, त्यो कारण चाहिँ 100% चाहिँ प्रेग्नेन्सीसम्म सम्बन्धित हुनु पर्यो सँग, होइन। अनि त्यसपछि अप्सन रहेको छ इम्प्लान्टेसन ब्लिडिङ हो कि 6 विक प्रेग्नेन्सी विथ सर्भाइसाइटिस हो कि प्लासेन्टा प्रिभिया हो कि एब्रप्सो प्लासेन्टा हो। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने यो सर्भिसाइटिस भनेको चाहिँ डेफिनेटिभ कज 100% प्रेग्नेन्सीसँग रिलेटेड हो त होइन, किनभने यो रिलेटिभ कज हो, होइन, रिलेट मात्रै गर्छ यसले। अनि त्यसपछि प्लासेन्टा प्रिभिया र एब्रप्सो प्लासेन्टा त डेफिनेटिभ कज हो, तर यिनीहरू के हो भने लेट प्रेग्नेन्सीमा हुन्छ। यो भनेको 20-22 हप्तापछि नै हुन्छ। अनि त्यसपछि अब यसको के बच्यो त इम्प्लान्टेसन ब्लिडिङ। इम्प्लान्टेसन भनेको नर्मल ब्लिडिङ हो जो इम्प्लान्टेसन हुँदाखेरि हुन्छ। What is the definitive cause of bleeding in early pregnancy भनेपछि यसको एन्सर हुने भयो इम्प्लान्टेसन ब्लिडिङ। त्यसपछि what is the cause of bleeding in early pregnancy? Early प्रेग्नेन्सीमा हुने ब्लिडिङको कज के हो भनेको छ, होइन। अब अघि मैले भनिसकेँ प्लासेन्टा प्रिभिया, एब्रप्सो प्लासेन्टा र रप्चर युट्रस पनि लेट प्रेग्नेन्सीमा हुन्छ। अब अर्ली प्रेग्नेन्सीमा ब्लिडिङको कारण के हुने भयो? इम्प्लान्टेसन ब्लिडिङ हुने भयो, जो के हो डेफिनेटिभ कज पनि हो। अनि त्यसपछि causes of bleeding in early pregnancy. Early pregnancy भनेको कहिले हो त भन्दाखेरि 21 हप्ताभन्दा पहिला। त्यो 21 हप्ताभन्दा पहिला हुने कारणहरू के के हुन् त भनेपछि त्यसको मोस्ट कमन कज भनेर सोध्यो भनेपछि हामी के भन्छौँ? एबोर्सन भन्छौँ, किनभने एबोर्सन कमनेस्ट कज हो अर्ली प्रेग्नेन्सीको। इम्प्लान्टेसन ब्लिडिङ पनि हुन्छ, यो चाहिँ नर्मल हो। अनि त्यसपछि इक्टोपिक प्रेग्नेन्सी पनि हुनसक्छ, मोलार प्रेग्नेन्सी पनि हुनसक्छ। अब रिलेटिभ कजेज भनेको के हो भने प्रेग्नेन्सीमै हुने तर त्यो चाहिँ प्याथोलोजिकल चेन्जेस हो जो चाहिँ कहाँमा हुन्छ? पेल्भिक अर्गानमा। अब त्यो के के हुनसक्छ भनेपछि सर्भिसाइटिस भनेको सर्भिकको इन्फेक्सन अथवा इन्फ्लामेसन, सर्भाइकल पोलिप्स भनेको त्यहाँ मासु पलाउनु सर्भिक्समा, होइन, कार्सिनोमा अफ the cervix भनेको यो सर्भिक्समा क्यान्सर हुनु, अनि भेजिनाइटिस भनेको भेजिनाको इन्फेक्सन, अनि कार्सिनोमा अफ the भुल्भा। यति बुझिसकेपछि अब हामी अरू माथितिर जान्छौँ। अब एबोर्सन पढौँ है त। एबोर्सन भनेको के बुझ्नु भएको त? एबोर्सन भनेको चाहिँ expulsion or extraction of the product of conception. यो पिओसी जो छ प्रोडक्ट अफ कन्सेप्सन भनेको के के हुनसक्छ? प्लासेन्टा हुनसक्छ, अनि त्यसपछि त्यो फिटस हुनसक्छ, होइन, अनि अरू कुनै मेम्ब्रेनहरू हुनसक्छन्। त्यो प्रोडक्ट अफ कन्सेप्सन चाहिँ निस्किनु पर्यो, बाहिर निस्किनु पर्यो, होइन। अनि त्यो एक्सपल्सन अर एक्सट्र्याक्सन भनेको त्यो कहिले निस्किनु पर्यो भनेपछि चाहिँ डब्लुएचओले कहिले भन्छ भनेपछि बिफोर 22 विक्स, प्रेग्नेन्सी बसेको 22 हप्ताभन्दा पहिला बाहिर निस्क्यो भनेपछि चाहिँ हामी त्यसलाई बल्ल एबोर्सन भन्छौँ। यदि यसमा आफ्टर 22 विक्स हुन्थ्यो भनेपछि चाहिँ त्यो फरक कुरा हुन्थ्यो, किनभने त्यो के हुन्थ्यो भने इन्ट्रायुटेराइन ग्रोथ रिटार्डेसन हुन्थ्यो, होइन। अनि त्यति मात्र क्राइटेरिया छ त, अरू पनि क्राइटेरिया छ। अरू क्राइटेरिया के छ भने 22 हप्ताभन्दा पहिला निस्किनु पर्यो, अनि त्यो प्रोडक्ट अफ कन्सेप्सन कति हुनु पर्यो भने 500 ग्रामभन्दा कम हुनु पर्यो, होइन। त्यसपछि मात्र अनि हामी त्यसलाई भन्छौँ एबोर्सन। अब हामी सर र इङ्ग्लिसमा पढ्दा कसरी पढ्छौँ भने expulsion or extraction of the product of conception before the viability भनेको चाहिँ that is 22 weeks, weighing less than 500 gram. अब त्यसपछि यसलाई चाहिँ यहाँदेखि अब सोधिने एमसिक्यूहरू के के छन् त, होइन, भनेपछि फिटल वेटको आधारमा हामी एबोर्सन भन्नलाई के भन्नु पर्यो? त्यो फिटल वेट कति हुनु पर्यो? लेस देन 500 ग्राम हुनु पर्यो। अब एबोर्सन कहिले लिगलाइज भयो भनेर बारम्बार सोधिएको छ, 10-12 चोटिभन्दा पनि बढीचोटि। त्यो कहिले हो भनेपछि 26 सेप्टेम्बर 2002मा एबोर्सन नेपालमा लिगलाइज भएको हो, कानुनी रूपमा मान्यता प्राप्त गरिएको हो एबोर्सनलाई। अब त्यसपछि एबोर्सनलाई कानुनी मान्यता प्राप्त गरेको एक वर्षपछि यानि कि 2003मा के गर्यो भनेपछि प्लान एन्ड पोलिसीहरू बनायो, के को? एबोर्सन सम्बन्धी। अब प्लस एक वर्षपछि त्यहाँ के गरेछ भनेपछि 2004मा।
सर्जिकल एमभिए एबोर्सनहरू स्टार्ट गर्यो नेपालमा, मेटर्निटी हस्पिटलबाट एबोर्सन सर्भिस स्टार्ट गर्यो भन्न पनि मिल्छ। जुन कुन प्रकारको थियो त? Surgical MVA, manual vacuum aspiration भन्ने हुन्छ। अब हामी कसरी बुझौँ? 2002, 2003 र 2004मा। 2002मा के गर्यो? एबोर्सन लिगलाइज गर्यो 22 सेप्टेम्बर 2000, 26 सेप्टेम्बर 2002मा। 3मा के गर्यो? प्लान एन्ड पोलिसीहरू बनायो एबोर्सनको लागि। 4मा के गर्यो? एबोर्सन सर्भिस स्टार्ट गर्यो नेपालमा, होइन? कहाँबाट गर्यो भने चाहिँ मेटर्निटी हस्पिटलबाट गरेको थियो। अब मेडिकल एबोर्सन भन्ने पनि हुन्छ नि त एउटा, होइन, जो भनेको औषधि दिएर गरिन्छ। मेडिकल एबोर्सन सर्भिस नेपालमा कहिलेबाट सुरु भयो त भनेको 5 वर्षपछि। हेर्नु यहाँ 2 3 4 5 राखिदिएँ है मैले। अब 2मा चाहिँ हाम्रो लिगलाइज भयो, 3मा चाहिँ प्लान र पोलिसी बनायो, 4मा चाहिँ एबोर्सन सर्भिस स्टार्ट गर्यो, प्लस त्यसको 5 वर्षपछि, 5 भनेको के हो, प्लस त्यसको 5 वर्षपछि 2004को 5 वर्षपछि भनेको कति हुन्छ? 2009मा हुन्छ। 2009 3 जनवरीमा के गर्यो भने मेडिकल एबोर्सन सर्भिसेस ओनसेट गर्यो, भनेको औषधि खुवाएर एबोर्सन गर्ने सेवा सुचारू गर्यो 2009मा 3 जनवरीमा, है त। अनि त्यसपछि सर्जिकल एमबिए पहिला आयो, कहिले आयो? 2004मा आयो। मेडिकल चाहिँ अलिक पछि आयो। मेडिकल कहिले आयो? त्यसको 5 वर्षपछि 2009मा। अब लिगल क्राइटेरिया के के छ त एबोर्सन्सको नेपालमा भनेपछि यदि आमाले चाह्यो भने कहिलेसम्म गर्न सक्छिन्? 12 हप्तासम्म गर्न सक्छिन्, होइन। अनि यदि त्यसलाई रेप केस छ अथवा इन्सेन्ट रिलेसन भनेको हाड नाताकरणी छ भनेपछि त्यो 28 हप्तासम्म लिगल गरिदिएको छ त्यस्तो रेप केस र इन्सेन्ट केसमा। नत्र आफ्नै मदरले आफ्नो इच्छामा कहिलेसम्म मात्र गर्न पाइन्छ त? 12 हप्तासम्म मात्र गर्न पाइन्छ। अनि 28 हप्तासम्म गर्ने एउटा अर्को क्राइटेरिया पनि छ। त्यो क्राइटेरिया के हो भने यदि मदरलाई मेन्टल इलनेस छ कुनै भनेपछि त्यो पनि 28 हप्तासम्म गर्न सक्छन्। र कुरा अब यदि आयो, अब हामी एउटा कुरा भन्छौँ, ल मेडिकल एबोर्सन कहिलेसम्म गर्न मिल्छ त, त्यो कुरा पछाडि आउँछ, त्यसको लागि हामीसँग जोडेर बस्नुहोस् है त। ल एबोर्सन त हामीले पढ्यौँ, expulsion of the or extraction of the fetus before the age of viability भनेको छ, होइन। त्यो एबोर्सनलाई दुई ठाउँमा बाँडेको छ। एउटा भनेको इन्ड्युस्ड जो हामीले गराउने हो, एउटा भनेको हो स्पोन्टेनियस जो आफै हुने हो। इन्ड्युस्ड हामीले गराउने कति तरिकाले गराउन सकिन्छ? एउटा लिगल तरिकाले गरिन्छ, एउटा भनेको इलिगल अथवा लुकीछिपी क्रिमिनल गतिविधिबाट गरिन्छ। अब गरिने दुई प्रकारको भयो, होइन। अब त्यो लिगल भनेको के हो र इलिगल भनेको के हो हामी त्यो बुझौँ सुरुमा। इन्ड्युस्डभित्र लिगल भनेको मेडिकल एबोर्सन कहिलेसम्म लिगलाइज छ त? 10 हप्तासम्म औषधि खाएर गर्न सकिन्छ। अनि 12 हप्तासम्म चाहिँ के गर्न सकिन्छ अरे? सर्जिकलबाट गर्न सकिन्छ, जसलाई हामी एमभिए भन्छौँ, म्यानुअल भ्याक्युम एस्पिरेसन। अनि त्यसपछि लिगल यो भयो। अब इलिगल के हो त? इलिगल भनेको के हो? विदाउट मदर विस, आमाको इच्छा बिना। अनि by identifying gender of fetus, त्यो फिटस छोरी हो भने पनि फालिदिन्छन्, कसैले छोरा पनि फाल्दैलान्, होइन। जेन्डर पहिचान गरिसकेपछि फाल्नु पनि इलिगल हो। अनि done by untrained person or uncertified hospital, होइन। अहिले त प्राइभेट फार्मेसीहरूमा जहीँ त्यहीँ राखेका हुन्छन् लुकाएर औषधि, त्यहीँ अब 500-600 पर्नेलाई चाहिँ 1500-1600 2-3 हजारमा पनि बेचेर दिन्छन्। तिनीहरू सर्टिफाइड पनि हुँदैनन्, तिनीहरूलाई कानुनी मान्यता पनि दिया हुँदैन, त्यो पनि इलिगल हो, त्यसमा पनि उजुरी गर्न सक्नुपर्छ। अनि एबोर्सनलाई दुई टाइममा भन्यौँ हामीले समराइज गर्दा, एउटा आफै हुने इन्ड्युस्ड, हामीले गर्ने इन्ड्युस्ड, आफै हुने स्पोन्टेनियस। हामी कति तरिकाले गर्छौँ? लिगल र इलिगल। मेडिकल 10 हप्तासम्म, सर्जिकल 12 हप्तासम्म। इलिगल भनेको यहाँ मैले भनिसकेको छु। अब स्पोन्टेनियस भनेको आफै हुने, आफै हुने कति प्रकारको हुन्छ त? 5 प्रकारको हुन्छ है त। एउटा थ्रेटन छ, एउटा इनिभिटल छ, एउटा मिक्स्ड छ, एउटा इन्कम्प्लिट छ र एउटा कम्प्लिट छ। यहाँदेखि यति धेरै एमसिक्यू सोध्छन्, के के सोध्छन् सबै म भन्छु। सुरुमा हामी जाउँ मेडिकल एबोर्सनमा। मेडिकल एबोर्सन भनेको के हो त? हामीले युजिङ मेडिसिन गर्छौँ। एबोर्सन can be done कहिलेसम्म गर्न सकिन्छ मेडिकल एबोर्सन भनेपछि 10 हप्तासम्म मात्रै गर्न सकिन्छ। अनि 12 हप्तासम्म गर्ने के हो? छुट्टै हो, त्यो सर्जिकल हो। अनि abortion can't be done before 6 weeks to diagnose ectopic pregnancy. हामीले 6 हप्ताभन्दा अगाडिसम्म चाहिँ एबोर्सन गर्न मिल्दैन, किनकि हामीले एक्टोपिक प्रेग्नेन्सी हो कि भनेर पहिचान गर्नुपर्छ। अनि एबोर्सन गर्ने बेस्ट टाइम कहिले हो त? 7 देखि 8 हप्ता हो। अब योमा एबोर्सनमा युज हुने औषधि यहाँ छन्, होइन, मिफिप्रिस्टोल र मिजोप्रिस्टोल, यसमा पनि मान्छे झुक्किन्छन्। एमआइएफई र एमआइएसओ छ।
एफ पहिला आउँछ, त्यही भएर पहिला एउटा ट्याब्लेट दिने हो मिफिप्रिस्टोल। अनि त्यसपछि मिजोप्रिस्टोलको एस पछि आउँछ, यसको 4वटा ट्याब्लेट पछि दिने हो। यसको डोजको बारेमा अहिले भन्छु। ल अब तपाईँहरूलाई राम्रै लाग्यो होला, 10 हप्ता कहाँ 7-8 हप्ता भनेको छ, के हो त त्यो भनेर। अब हामी अर्को जसरी 1 2 3 4 5 लेखे जस्तै अब हामी 6 7 8 9 10 लेख्छौँ है त। यहाँ 6 भनेको के हो? 6 हप्ताभन्दा अगाडि गर्न मिल्दैन, किन? एक्टोपिक प्रेग्नेन्सी डायग्नोस गर्नलाई। 7 र 8 भनेको के हो भनेपछि हाम्रो के अरे 7 र 8 हप्ता भनेको बेस्ट टाइम हो है मेडिकल एबोर्सन गर्ने। अब 9ले के जनाउँछ त? 2009मा मेडिकल एबोर्सन स्टार्ट भएको हो। 10ले के बुझाउँछ भनेपछि हामीले 10 हप्तासम्म मेडिकल एबोर्सन गर्न सक्छौँ भन्ने बुझाउँछ। अनि त्यसपछि अब यसको डोजको बारेमा पनि म भनिदिन्छु, सेकेन्ड पेपरमा कहीँ आइहाल्यो अथवा फर्स्ट पेपरमा सोधिहाल्यो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। मिफीको एप पहिला आउने भएर पहिला एउटा ट्याब्लेट दिन्छौँ। त्यो एक्लै ट्याब्लेट कतिको हुन्छ? एक मात्र किन दिन्छौँ त्यो? किनकि एक्लै पनि काफी छ क्या, हुन्छ नि कोही म एक्लै लड्न पनि काफी छु भने जस्तै 200 mg हुन्छ नि त होइन, माइक्रोग्रामको। त्यो चाहिँ एन्टी प्रोजेस्टन हो, त्यसले प्रोजेस्टनलाई विक बनाउने ट्याब्लेट हो मिफिप्रिस्टोन, 200 mg हुन्छ, सम्झिनु है। यो पनि 200 हुन्छ तर 200 mcg हुन्छ के, mcg भनेको त अझै सानो युनिट हो, हो कि नै? यो चाहिँ 200 mcg हुन्छ एउटा ट्याब्लेट, भनेपछि चारवटा ट्याब्लेट भएपछि कति भयो? 800 mcg भयो टोटल। यो भनेको चाहिँ प्रोस्टाग्ल्यान्डिन हो। अब हामी कसरी दिन्छौँ त? फर्स्ट डेमा हामी के दिन्छौँ भनेको थिएँ? मिफिप्रिस्टोल दिन्छौँ भनेको थिएँ। कति दिन्छौँ? 200 mg मुखबाट खान दिन्छौँ ओरल्ली। अनि त्यसपछि सेकेन्ड डेमा चाहिँ हामी के गर्छौँ, त्यो फर्स्ट ट्याब्लेट खुवाएको 24 देखि 48 घन्टाको फरकमा हामी मिजोप्रिस्टोल खुवाउँछौँ। मिजोप्रिस्टोल कतिवटा खुवाउने भयो त? चारवटा भनेपछि 800 mcg खुवाउँछौँ। 4 tablet should be provided. अब केमा? सबलिङ्गुअली। पहिलो चाहिँ हामी केमा खुवाउँछौँ भनेपछि मुखमा खुवाउँछौँ। दोस्रो चाहिँ चारवटा ट्याब्लेटलाई हामी केमा खुवाउँछौँ? जिब्रोको मुनि राखिदिन्छौँ सबलिङ्गुअली, यसरी खुवाउँछौँ होइन। अब यसको मेकानिजम अफ एक्सन कसरी काम गर्छ त्यो पनि अलिकति बुझाइदिन्छु म। हेर्नु, जे गर्छ मिजोप्रिस्टोलले गर्छ। अब यो मिजोप्रिस्टोलले सेकेन्ड दिनमा हामी जो खुवाउँछौँ नि मिजोप्रिस्टोल, त्यो खुवाएको 1 घन्टामा चाहिँ के हुन्छ? ब्लिडिङ स्टार्ट हुन्छ है। त्यो किन भनेपछि सुरुको त्यो हामीले मिफिप्रिस्टोलको काम के हो भने त्यसले हल्लाएर थेग्राएर तल फालिदिन्छ होइन, बाहिर निकाल्ने काम गर्दैन। अब मिजोप्रिस्टोलले के गर्छ भने खुवायौँ, खुवाएको एक हप्तापछि 1 घन्टापछि ब्लिडिङ स्टार्ट गराउँछ। अब त्यो प्रोडक्ट अफ कन्सेप्सन जो छ पिओसी, त्यो चाहिँ कति घन्टापछि निस्किन्छ त भनेपछि 3 देखि 4 घन्टापछि मिजोप्रिस्टोल खाएको 3 देखि 4 घन्टापछि बाहिर निस्किन्छ। निकाल्ने काम कसको भयो? मिजोप्रिस्टोलको भयो, एसबाट आउनेको, पछि खुवाउनेको। त्यो मिजोप्रिस्टोलको काम के भयो त भने हल्लाएर थिगारेर तल फालिदिने काम भयो त्यसको है त। अब पेन त हुन्छ नि त, यो क्वेसन सोधिरहेको हुन्छ एकदम एमसिक्यूमा। पेन हुन्छ, पेन भइसकेपछि हामीले एउटा एनाल्जेसिक दिनु पऱ्यो होइन मेडिकल एबोर्सनमा। अब त्यो ड्रग अफ चोइस कुन हो त, चोइस अफ एनाल्जेसिक के हो त भनेपछि चाहिँ धेरै सोच्ने होइन मान्छे, एबोर्सन जस्तो गम्भीरमा त एकदम कडा दिनुपर्छ भन्ने सोच्लान्, तर कडा दिने हो आइबुप्रोफिन पनि कडै हो। हामी त्यही भएर 2 ट्याब्लेट दिन्छौँ कडा, अझै कडा बनाउनलाई, यसलाई बढी पेन हुन्छ नि त। आइबुप्रोफिन 2 ट्याब्लेटलाई स्ट्याट दिन्छौँ, तत्काल दिन्छौँ। कति बेला दिन्छौँ? जब एब्डोमिनल क्र्याम्प स्टार्ट हुन्छ क्या, त्यसको पेट दुख्न एकदमै सुरु भएपछि 2 ट्याब्लेट आइबुप्रोफिन स्टार्ट दिन्छौँ। अनि त्यसपछि normal duration of bleeding after abortion. अब मान्छेहरू आत्तिन्छन् के, एबोर्सन गरिसकेपछि ब्लिडिङ भएको भएछ भन्लान् होइन, त्यो नर्मल ड्युरेसन कहिलेसम्म हुन्छ भनेर यसो कसैले सोधिदियो भने भन्नु कि 5-7 दिनसम्म अलिअलि ब्लिडिङ हुनसक्छ, नआत्तिनु भनेर पनि पठाउनु पर्यो है। अब हामी बुझौँ, मिजोप्रिस्टोल खुवायौँ, मिजोप्रिस्टोल खुवाएपछि ब्लिडिङ कतिमा स्टार्ट हुन्छ अरे? 1 आवर्स पछि। प्रोडक्ट अफ कन्सेप्सन कति बेला निस्किन्छ अरे? 3 देखि 4 घन्टापछि होइन। अनि त्यसपछि नर्मल ड्युरेसन कहिलेसम्म ब्लिडिङ हुन्छ अरे? 5 देखि 7 दिनसम्म नर्मल ब्लिडिङ हुनसक्छ। अब हेर्नु, ओभुलेसन पनि त गराउनु पर्यो, नर्मल्ली हाम्रो बडीले गराउँछ होइन। अब एबोर्सन गरेपछि चाहिँ नर्मल ओभुलेसन भइरहेको छ त? मजाले भन्नुहोस् भइरहेको छ, किनभने एबोर्सन गरेको 14 दिनपछि हाम्रो ओभुलेसन स्टार्ट भइहाल्छ, कुनै पनि फरक पर्दैन। अनि नेक्स्ट प्रेग्नेन्सी कहिले प्लान गर्ने त? अब तपाईँहरूले सजेसन पनि दिनु पर्ला, त्यही जे जे सजेसन दिनुहुन्छ त्यही लोकसेवा र लाइसेन्समा सोध्ने हो। अब next pregnancy can be planned after dash month of abortion भनेपछि 6 मन्थ्स अफ एबोर्सन, 6 महिनापछि चाहिँ हामीले बल्ल प्लान गर्नुपर्छ भनेर भन्नुपर्छ। अब हामी एबोर्सनमा चाहिँ सबै फ्यामिली प्लानिङ मेथडहरू त्यही दिनबाट सुरु गर्न सक्छौँ मिफिप्रिस्टोल खाएको र होइन, तर एउटा सक्दैनौँ, त्यो के हो? आइयुसिडी, किनभने त्यहीँबाट हाम्रो निस्किन बाँकी छ। मिफिप्रिस्टोल खुवाएकै दिनमा हामीले अरू पिल्स लिए पनि त्यो चाहिँ लिन हुँदैन। अब हेर्नु है, हामीले 6 हप्तापछि बल्ल गरेका थियौँ नि एक्टोपिक प्रेग्नेन्सी डायग्नोस गर्नलाई। हामीले छिटो गरे पनि घाटा छ कि यो UPT test, urine pregnancy test जो छ त्यो चाहिँ किनभने अनसेफ सेक्सुअल इन्टरकोर्स भएको 2 हप्तापछि मात्रै, सरी अलि मिस्टेक भयो, त्यो पनि ठिकै हो तर अलि छिटो पनि देखाउँदैन, यहाँ मैले भन्न खोजेको चाहिँ फरक छ। युपिटी कहिले पोजिटिभ देखिन्छ भनेपछि एबोर्सन गरेको 2 हप्तापछि होइन, सरी 2 हप्तासम्म चाहिँ युपिटी पोजिटिभ देखिन्छ कि, अनि आत्तिनु पर्दैन। जस्तै अहिले एबोर्सन गऱ्यौँ होइन, एबोर्सन गरेर निकालिदियौँ, त्यो एबोर्सन गरेको 1 हप्ता 2 हप्तासम्म चाहिँ हाम्रो युरिन प्रेग्नेन्सी टेस्ट गर्दाखेरि पोजिटिभ नै देखिन्छ क्या, त्यो पनि नर्मल कुरा हो। 5 देखि 7 दिनसम्म ब्लिडिङ हुनु पनि नर्मल हो, 2 हप्तासम्म युपिटी पोजिटिभ देखिनु पनि नर्मल कुरा हो। Thank you so much. आजलाई यति गरौँ, अर्को पार्टमा चाहिँ हामी एबोर्सनको सम्पूर्ण टाइप्सहरू छन् यहाँ, यो टाइप्सहरूको बारेमा एकदमै विस्तृत जानकारी लिनेछौँ होइन। मैले एकदमै कन्सेप्चुअल तरिकाले लेखिदिएको छु यसमा। ल आजलाई यति नै, thank you.